यसै सन्दर्भमा आज हामी दुईवटा वडा अध्यक्षज्यू हामी समक्ष हुनुहुन्छ। सुरुमा हामी धनगढीमाई नगरपालिका वार्ड नम्बर 14 का वार्ड अध्यक्ष अमित ठकुरीज्यूले आफ्नो छोटो र मिठो यो मन्दिर समुद्घाटन कार्यक्रमको विषय लिएर आफ्नो शुभकामना राखिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित हाम्रो 13 नम्बरका वार्ड अध्यक्षज्यू, उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू, साथै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण भक्तजन लगायत यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो व्यक्तिगत तर्फबाट र मेरो वाडा कार्यालय 14 को तर्फबाट पनि सम्पूर्णमा नमस्कार। आज यो 13 र 14 को एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ जुन योलाई चाहिँ हामी परेवा भिर भन्ने गरिन्छ, यहाँ चाहिँ आज यो चन्द्रघण्टा राजदेवी मन्दिरको चाहिँ यो पूर्ण निर्माण कार्य सम्पन्न भएर पनि आज उद्घाटनको दिनमा म के भन्न चाहन्छु भनेदेखि यो यस्तो स्थान थियो कि यहाँ अहिलेसम्म कसैले पनि बुझ्न नसकिएको स्थानहरू थियो, जो कि यसलाई अथक प्रयासको बावजुद आदरणीय हाम्रा पत्रकार मित्र हुनुहुन्छ विनोद मण्डल सर, उहाँले चाहिँ मसँग चाहिँ आएर चाहिँ कोर्डिनेसन गर्नुभयो। त्यो ठाउँमा यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ एउटा देवीको मन्दिर बनाउनको लागि चाहिँ प्रयास पहल गर्न सुरु गरौँ, यसको डिजाइनिङ गरिदिनुहोस् तपाईँले भनेर चाहिँ मबाट आउनुभयो। र मेरो उहाँलाई चाहिँ एकदमै शुभकामनासहित म भन्न के चाहन्छु भनेदेखि उहाँले मसँग एउटा सल्लाह मात्रै लिनुभयो। मैले डिजाइनिङ गरेँ, उहाँलाई के भने हामीले आर्थिकको अभाव पर्छ, हामी आर्थिक जुटाउनु पर्ने हुन्छ, हरेक चिजको चाहिँ हामीसँग अहिले अभाव छ। त्यो कारणले गर्दाखेरि डिजाइनिङ एउटा तयार गर्नको लागि मैले सहयोग गरेँ उहाँलाई। यो डिजाइनिङ अहिले सफल भयो। सम्पूर्ण उहाँ यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजनहरू लगायत सम्पूर्ण सहयोगी दाताहरूले चाहिँ सहयोग गरेर आज यो मन्दिरलाई निर्माण गरियो। आगामी दिनहरूमा पनि हामी यसै गरेर नै सबै सहयोगी दाताहरूसँग भोलिका दिनमा हामीले केही निर्माण गर्न पर्यो, यदि यो ठाउँलाई चाहिँ अझ राम्रो व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु। फेरि पनि हामीले कुनै अभियान सञ्चालनमा आयो भने, हामीले अभियान सुरु गऱ्यौँ भने त्यो अभियानलाई सफल पारिदिनु हुन भन्ने चाहिँ म सम्पूर्ण सहयोगी दाताहरूमा म अपेक्षा राख्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त नमस्कार, धन्यवाद।